एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो रिटायर हुनुभएका अथवा अर्ली रिटायरमेन्ट लिनुभएका अथवा वहीँ छुट्टीमा बसिरहेका मानिसहरू जसले नेपाल आएर आफ्नो विद्वता र आफ्नो सिप जुन लगानी गर्न चाहनुहुन्छ त्यसको निम्ति पनि यो प्लेटफर्म एउटा राम्रो बनोस्। र सबैभन्दा इम्पोर्टेन्ट नै के हो भने यदि जोड्ने हो भने हामीहरूले सांस्कृतिक रूपमा जोडिनु पर्यो, हामीहरू आर्थिक रूपमा जोडिनु पर्यो, हामीहरू वातावरणीय हिसाबले र हाम्रो सांस्कृतिक हिसाबले जोडिनु पर्यो। र विदेशमा बस्दाखेरि मैले देखेको ठुलो यहाँ बरु त्यति हामीहरूले we take it for granted, तर विदेशमा छोटो छुट्टीहरू हुने र थोरै मात्र समय छुट्टी पाइने भएको भएर सांस्कृतिक रूपमा हामीहरू धेरै नै अझ बढी अवेर छौँ बाहिर हुँदाखेरि जस्तो लाग्छ मलाई। तर अहिले जुन नयाँ काममा चाहिँ जुन हाम्रो 2062 सालमा जुन यिनीहरूले नागरिकता विधेयक अथवा त्योभन्दा अगाडि जुन यो संविधान बन्नुभन्दा अगाडि नै नागरिकता सम्बन्धी ऐन चाहिँ नै आफ्नै जीवनलाई त्यही लेखेर नेपाली वंशजको नागरिकतालाई खारेज गरेर त्यसपछि यी नयाँ नयाँ कागजहरू लिएर आएर अनि एउटा एउटा कागज दिएर अहिलेको जुन नन रेसिडेन्ट नेपालीलाई त्यो कागज दिएको छ त्यो खोस्टे हो भन्ने चिज अहिले भर्खरै एनआरएनको प्रेसिडेन्ट भएको मानिसले भनिरहनु भएको छ। भनेपछि तपाईँको कस्तो सोचाइ हो कि नेपाली जनतालाई बाहिर बसेको भरमा उसको वंशजको नागरिकताबाट विमुख गराएर काम नलाग्ने खोस्टे कागज भिडाएर त्यतिले नपुगेर नेपालमै भएको नेपालीलाई वंशजको नागरिकता छोडाएर त्यसपछि आफू खुसी मन लाग्दो डिजिटल कार्ड बाँड्ने जुन सोच हो, यो नेपाली सोच हो कि यो विदेशी सोच हो भन्ने चिजमा पनि त हामीले अब पहिलाउन ढिलो गर्नु हुँदैन। र अहिले सबैभन्दा महत्त्वपूर्ण चिज संसारमै के भइरहेछ, युद्ध सुरु भएको छ, जहाँ हाम्रो ठुलो जनसङ्ख्या बसोबास गर्छ त्यो क्षेत्रमा युद्ध सुरु भइरहेको छ र युद्ध तुरुन्तै सकिएला जस्तो छैन। यो बिचमा नेपालीहरूलाई ह्यासट्याग स्टे सेफ भन्ने मात्र जिम्मेवारी हो वा विदेशमा भएको नेपालीहरूलाई सुरक्षित रूपमा कसरी फिर्ता बोलाउनु सकिन्छ भन्नुपट्टि जिम्मेवारी हो। यस विषयमा पनि हामीहरूले यो इनिसिएटिभ जुन ग्लोबल नेटिभ नेपाली इनिसिएटिभ हो त्यसले ध्यान दियोस् र सँगसँगै नेपालमा जुन अहिले नयाँ सरकारको गठन हुने प्रक्रियामा छ र हामीले जुन राजनैतिक स्थिरता खोजेका छौँ त्यो राजनैतिक स्थिरता आफै नै प्रश्नवाचक चिन्ह हाम्रो निम्ति भएकोले हामीहरू अहिले यो अन्यलबाट जति सक्दो चाँडो एउटा स्थायित्वतिर गयौँ भने यो नेपालमा अलिकति स्थायित्व मात्र भयो भने पनि हामीहरू नेपालीहरू र नेपालीलाई माया गर्ने मानिसहरू उहाँहरूले आफ्नो सिप, समय, पैसा सबै लगानी गर्छु भन्नुभएकै छ। तर यत्रो वर्षसम्म लगानी गर्छु भन्दा भन्दै पनि लगानी गर्ने वातावरण तयार नहुनु, लगानी गर्छु भनेर गफ गर्नु, नेपाली नागरिकहरू अझसम्म पनि वंशजको नागरिकताबाट विमुख गरिनु र यो नेपालीलाई अनेपाली बनाउने, नेपालीलाई पूर्व नेपाली बनाउने, नेपाली राजालाई पूर्व राजा बनाउने, अनि त्यसपछि सबै हामी चाहिँ यो पनि अनि अल्टिमेटली आजको हाम्रो डिस्कसन चाहिँ नेपाल पूर्व नेपाल होला कि भन्ने डिस्कसन गर्नुपर्ने अवस्थामा आइपुगिसकेपछि पनि अघि मभन्दा अगाडिको पूर्व वक्ताहरूले भने जसरी हामीहरू एक अब भएनौँ भने हामी टुक्रिनेछौँ। योपल्ट एउटा हामीहरूको आफ्नो आफ्नो आङ्कलनहरू र अनेक भए पनि नेपाली जनताले आश धेरै गरेका छन् योपल्ट। र एउटा 35 वर्षको केटाले नेपालभरि एउटा आश जगाएको छ नेपालीको निम्ति र त्यो आश निराशामा परिणत नहोस् र त्यही आश र त्यही एउटा नेपालीहरू हामी जसरी नेपालमा अहिले एक प्रकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, हिजो बदमासी गरिएकाहरूले सजाय पाउनुपर्छ भन्नेमा जुन हाम्रो एक स्वर छ, त्यसरी नै संसारभरि भएको नेपालीलाई एक स्वर र एउटा भोइस, एउटा कमन प्लेटफर्म, एउटा कमन भोइस राख्न सकियो भने त्यो र अहिले एनआरएनले समेट्न नसकेको अथवा एम्बेसीले देख्न नसकेको अथवा जहाँ जहाँ हामीहरूको भइरहेको सिस्टममा त्यसलाई नेटवर्क मात्र भइदियो भने पनि धेरै सजिलो हुने काम चाहिँ यो उसले गरोस्, यो नेटिभ संस्थाले गरोस्। र स्पेसली पुराना त पुराना अथवा अनुभव भएका त भइहाले, तर जो साना नानी बाबुहरू विदेशमा जन्मिएका छन् नेपाली बाबुआमाको, उनीहरूलाई पनि नेपाली हौ तिमी र तिम्रो हिजोको बाबुबाजे नेपाली हुन् भन्नको निम्ति पनि जुन नेपाली नागरिकताको निरन्तरता छ त्यो एकदमै अत्यावश्यक चिज हो र भविष्यको पुस्तालाई पनि नेपालसँग जोडाइरहनको निम्ति पनि यो एकदमै आवश्यक छ। र यही र आजको संसारमा जहाँ हामीलाई पहिले नेपालमा बस्दाखेरि हामीलाई ग्लोबल सिटिजन बनाइयो, तर आज आएर जब युद्ध हेर्छौँ जसले हामीलाई ग्लोबल हो भनेर भने उनीहरू सबै नेसनलिस्टिक भइदिए, उनीहरू सबै आइसोलेसनिस्ट भइदिए। आज अमेरिका जस्तो देश जब आफैलाई हेर्न थाल्यो, हामी ग्लोबल भएकोले हामीलाई यति साह्रो फरेन इन्टरभेन्सन पो भयो कि त, हामी धेरै ग्लोबल भइदिएको भएर पो त हाम्रो सबैलाई खेल्ने मौका पायो कि त, हामीले आफ्नो नेसनल इन्ट्रेस्ट डिफाइन नगरेको भएर पो त हामीलाई ग्लोबल नेपाली भनेर भन्दाखेरि नेपाली नै को हो भन्ने अवस्थामा पुर्याइदियो हो कि त। त्यसकारण हामी को हौँ भन्ने एउटा क्ल्यारिटी पनि आओस् र हामीलाई यो नेपालीलाई पूर्व नेपाली बनाउने काम चाहिँ अब बन्द गर्नु पर्यो र जसले हिजो नेपालीलाई पूर्व नेपाली बनाउने कानुनमा सिग्नेचर गरेका थिए तिनीहरू अस्ति भर्खर पिटाइ खाएर गएका छन्। त्यसकारण अहिले नयाँ आएका त धेरै फेरि बाहिर पनि घुमिसकेका छन्, देखिसकेका पनि छन् र उनीहरूले आफ्नै घोषणापत्रमा पनि यो यसको निरन्तरता गर्छु भनेका छन्। त्यसकारण हामीहरूले यो यस्तो प्लेटफर्मले जुन हिजोको संस्थाहरूले छोडेको चिजहरूलाई नछोडिकन सबैलाई समेटेर र नेपाली मात्र हो भनेर काम गर्न सक्यौँ भने योभन्दा अगाडिका गरेका कमी कमजोरी र त्रुटिहरूलाई चाहिँ सकाएर एउटा नयाँ दिशामा नेपालीहरूलाई एक गर्न सक्नेछौँ। धेरै धेरै धन्यवाद।
आजको जुन म विषयमा केन्द्रित भएर कुरा गर्छु, धेरै दायाँ बायाँ कुरा गर्नु जरुरी देख्दिनँ। आजको विषय अर्थ कुरा गर्ने विषय हो जस्तो मलाई लाग्दैन। जोड्न त जसले जहाँ जोड्दा पनि हुन्छ। र त्यसको सँगसँगै म चाहिँ नि पूर्व वक्ताहरूबाट व्यक्त भएको केही विचारलाई म राष्ट्रिय सुरक्षा नीति र राष्ट्रिय सुरक्षा सम्बन्धमा लेख्ने, पढ्ने र चिन्तन मनन गर्ने व्यक्ति भएको हुँदाखेरि त्यो दृष्टिकोणबाट म पूर्व वक्ताहरूका केही राख्नुभएका विषय र चाहिँ नि यो जुन अब हाम्रो ग्लोबल नेटिभ नेपालीले राख्नु भएको जुन नागरिकताको विषयमा हल्का कुरा राख्छु। सबभन्दा पहिले राष्ट्रिय सुरक्षा भनेर हामी कुरा ठुल्ठुलो गर्छौँ र ठुल्ठुलो कुरा गर्दा गर्दै लेख्दा लेख्दै एकान्तज्यूले भन्नुभएको जस्तै पूर्व नेपाल र पूर्व नेपाली पो हुने हो यो कि भन्ने चाहिँ नि कता कता नजिकतिर छौँ। अर्थात् राष्ट्रिय हिसाबमा नेपालको अस्तित्व सङ्कटमा छ। इजरायलले जब चाहिँ नि सुरु गर्यो, उसको राष्ट्रिय सुरक्षा नीतिको मूल कडी भनेकै राष्ट्रिय अस्तित्वको सुरक्षा। त्यो आजसम्म चेन्ज भएको छैन, परिवर्तन भएको छैन। हामीहरूले संविधानमा राष्ट्रिय हित, राष्ट्रिय चासोका विषयहरू उल्लेख त गरेका छौँ, तर त्यसलाई कसैले पनि आत्मसात पनि गरेको छैन, मनन पनि गरेको छैन, चिन्तन पनि गरेको छैन, त्यसलाई लागू गर्ने भन्ने कुरामा त सोचै छैन। यसो किसिमबाट राष्ट्रिय सुरक्षा वा राष्ट्र जोगिँदैन। यतिकै यदि हामीले चाहिँ निरन्तरता दिने हो भनेदेखि पक्कै पनि एकान्त शर्माज्यूले भन्नुभएको जस्तै पूर्व नेपाल र पूर्व नेपाली हुने सम्भावना बढ्दो छ। देश मास्नको लागि दुई चार चिजहरू छन्। सबैभन्दा पहिले देश मास्न पर्यो भने त्यसको शिक्षामा आक्रमण गर्नु, जुन हाम्रो 28 सालदेखि आक्रमण भएको छ, त्यसको इतिहासलाई चाहिँ मास्नु, त्यो शिक्षाको निरन्तरता इतिहास मास्नेदेखि अर्को काम हुन्छ। त्यसपछि शिक्षा इतिहास मासिसकेपछि धर्म, संस्कार, संस्कृति, चलन चलन प्रचलनहरूलाई मास्नेपछि देशको अस्तित्व मासिन्छ। अहिले देशको अस्तित्व मास्ने फेरि नयाँ आयाम आएको छ, साइबर भनौँ कि अथवा चाहिँ इन्फर्मेसन टेक्नोलोजी भनौँ कि, त्यसको चाहिँ नि व्यापक शोषण, कमजोरीमाथि गर्ने शोषण कुरा पूर्ववक्ताले गरे जस्तै national ID card, emboss number plate र विभिन्न चाहिँ नि कुनै पनि काम गर्दाखेरि हामीले चाहिँ नि जब पनि कुनै कार्ड लिन्छौँ त्यो कार्डको चाहिँ नि इन्फर्मेसन सबै बाहिर भएपछि जब सबैजनाको चाहिँ नि नसा समातेर कोही बसेको छ भने उसले जुनै पनि बेला जहाँ पनि थिचिदिन सक्छ। नाकाबन्दीको कुरा गर्दाखेरि नाकाबन्दी चाहिँ नि भौतिक भयो, दुःख त पाइयो पहिला पनि, अब पनि पाइन्छ। तर अहिले जुन यो चाहिँ इन्फर्मेसन टेक्नोलोजी, एआई आदि इत्यादि जे जे आएको छ त्यसले गरिदिएको नाकाबन्दी हो भने यहाँका बुढाबुढीदेखि त्यसै बौलाउन थाल्छन्। यति लत बसालिदिएको छ कि बच्चादेखि बुढाबुढीसम्मलाई त्यो गट्टो नहेरिकन चैनै पाउँदैन दिनभरिमा। त्यस्तो किसिमबाट पनि नाकाबन्दी गरिदियो भनेदेखि नेपालमा धेरै नै चाहिँ नि अशान्ति फैलिन्छ। अब हाम्रो चाहिँ नि अस्तित्वको कुरा गर्दाखेरि यो भौगोलिक अस्तित्वको कुरा नेपाल त रहन्छ नै, यो भूगोलबाट मेटिँदैन। जुन बेला चाहिँ नि संसारमा चाहिँ नि थोरै मुलुकहरू थिए, हामी चाहिँ नि 21-22 नम्बरका मुलुक, त्यति पुराना मुलुक हामी, त्यति पुरानो सभ्यता। तर त्यो बेलादेखि आजसम्म जुन बेला कुनै चिज उम्रेकै थिएन, जन्मेकै थिएन, त्यो देशहरू कहाँ पुगिसके, हामी त्यहाँ त्यो बेलाभन्दा पनि अब तल तल गइराखेका छौँ। अब यसको चाहिँ नि समस्या कहाँनिर आयो भने हामी नेपाली ठिकै हौँ, नेपालीलाई जसले नेतृत्व गर्नुभयो सही ढङ्गबाट नगरिदिएको कारण यो दुर्दशा हामीले फेस गर्नु परेको हो। अब विषयमा प्रवेश गर्छु म। जुन अघि कति मुलुकहरूको उदाहरण दियो, अल्पमतमा बनाएर पछि अर्काले खाइदियो भन्ने कुरा गरियो। यो चिज हामी कहाँ पनि सिस्टमेटिकली हुन थालिराखेको छ र यसको दलाली गर्ने अरू कोही पनि होइन, हाम्रै नेतृत्ववर्गहरूले दलाली गरिराख्नु भएको छ। यो सुरु अहिले चाहिँ हामीले वर्तमान राष्ट्रपतिजीलाई मात्रै भर्खर सम्झेर त्यो मात्रै भनेर पुगेन होला, यो सुरु भएको त 46 सालदेखि नै हो। अब कसले कुन बेला कसरी के गरेर कुन उद्देश्यले कति नागरिकता बाँडियो भन्ने कुरा त जस्तो साध्य बहादुर भण्डारी जस्ता अरू कति व्यक्तिहरू छ चाहिँ फेरिस्तै छ। अब यसको चाहिँ नतिजा अहिले आउँदैन। जब त्यो बच्चो चाहिँ जब भोट हाल्ने अवस्थामा पुग्छ नि, त्यो बेला त्यसले सही रूप देखाउँछ। त्यही कारण रामचन्द्र पौडेलजी हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको त त्यसमा भर्थे गरिदिनु भएको मात्रै हो। त्योभन्दा ठुल्ठुलो चाहिँ नि पहिरो चाहिँ नि झारिदिइसक्नु भएको छ विगतका चाहिँ नि महान नेताहरूले। अब यो सम्बन्धमा के छ भने यसलाई रोक्ने कसरी भन्ने कुरा आयो। अङ्गीकृत नागरिकतालाई कतिसम्म अधिकार दिने, भर्खर एकजना पूर्ववक्ताले भन्नुभयो अमेरिकामा कति किसिमको चाहिँ नागरिकता हुन्छ, हुँदा हुँदा चाहिँ नि त अब जन्मेको मान्छेलाई पनि नागरिकता नदिने हो कि भन्ने जस्तो अवस्था पनि आइसक्यो भन्ने भएपछि हामी कहाँ जस्तो चाहिँ नि बजारमा चाहिँ नि नाङ्लोमा राखेर चाहिँ नि बेचेको चुरोट जस्तो चाहिँ नागरिकता बेच्ने जुन हाम्रो सरकारको नीति लिएको छ त्यो ठुलो घातक हो र राष्ट्रिय सुरक्षामा त्योभन्दा ठुलो घात के पनि हुँदैन। देश मास्ने मुख्य चाहिँ घातक हतियार त्यही नै हुन्छ। कसैले आएर यहाँ पल्टन छिराएर कब्जा गर्नु पर्दैन।
बिना वर्दीधारी मान्छेले नै कब्जा गर्दै पुगिहाल्यो नि, जुन फिजीमा गरे, जुन सिक्किम, अब सिक्किममा त अलिअलि दुइटै कुरा भएको छ। वास्तवमा वर्दीधारी भन्दा पनि पोसाक नलाउने गैर वर्दीधारीहरूले गर्दाखेरि सिक्किमलाई विलय गरिदिएका हुन्। हामीले अब यसलाई रोक्ने कसरी भन्ने कुरा ऐन कानुन हो, जुन चिजले दुःख दिएको छ त्यसलाई फेरि बदल्ने हो हामीले। र त्यसको लागि चाहिँ नि सहयोग गर्ने के हुनसक्छ भनेपछि हाम्रो जुन जसको यहाँ चाहिँ नि जरा छ, मूल छ, त्यो मान्छे सधैँको नागरिकता हुनैपर्छ। त्यो नागरिकता उसको अधिकारै हो। आज विभिन्न कारणबाट ऊ जहाँसुकै होस् तापनि उसले त्यो नागरिकता, आफ्नो वंशजको नागरिकता पाउने हरेक नेपालीको अधिकार हो, उसले पाउनुपर्छ। त्यो समूहलाई नागरिकता दिने व्यवस्था भयो भनेदेखि अरू किसिमको नागरिकतालाई हामीले रोक्न चाहिँ सक्छौँ। अब यो कसरी गर्ने, यो अहिलेको जस्तो जुन अनेक किसिमको चाहिँ नि काइते सरकारको नियम नीति यसलेबाट हुँदैन। आशा गरौँ अहिलेको सरकारले यसलाई सही ढङ्गबाट सम्बोधन गर्नेछ। अब जो जतिलाई दियो दियो, अब त्यसलाई पनि कहाँनिर रोक्ने पनि त चाहिँ आखिर कानुन बनाउनु त हामीहरूले त हो नि। आज एकजनाले चाहिँ नि एउटाको सहीमाथि अर्कोले गरे जस्तै अब अरूले पनि त्यसो गर्न सकिन्छ नि। त्यही कारण आगामी आउने सरकारले यो विषयमा गम्भीर हुनु पर्यो। वंशज भएको नेपाली जो जहाँसुकै होस् उसले नागरिकता उसको सुरक्षित हुनुपर्छ। दुईतिरै उसको नागरिकता हुनुमा केही हामीले त्यसमा चाहिँ नि बन्देज लगाउन मिल्दैन। संविधानमा एउटा के छ भनेदेखि पूर्व राष्ट्र सेवकहरूसँग भएको ज्ञान, सिप, अनुभव आदि इत्यादिको चाहिँ नि सदुपयोग गर्ने देशको विकास निर्माणको लागि भनेर लेखेको छ। अब हामीले संविधानमा अर्को के लेख्न पर्यो भनेदेखि वंशजका नागरिक, वंशजको आधारमा नागरिकता पाउनेहरूको ज्ञान, सिप, अनुभव र अब अर्थको कुरा आयो र उहाँहरूसँग भएको अर्थ समेत यहाँ नेपालमा ल्यायो भने नेपालमा धेरै ठुलो विकास गर्न सकिन्छ। त्यो चिज, त्यो ढोका चाहिँ बन्द गर्नु भएन, त्यो ढोकालाई राम्रोसँग खोल्न पर्यो। यसको मतलब के हो, सचेत कहाँ हुनु पर्यो भने विदेशमा बस्ने सबै नागरिक नेपाली भए पनि त्यो नेपाली नागरिक होइन, वंशज चाहिँ नि चाहियो। नत्र भनेदेखि त यहाँ त वार वार ती मान्छे पठाएर तपाईँलाई अरूल पारिदिइहाल्छन्। त्यही कारण त्यो केही न केही चाहिँ नि चेक एन्ड ब्यालेन्स क्लज वंशजको नागरिकतालाई चाहिँ नि कुनै पनि हालतले चाहिँ नि उसले चाहिँ नि भोटिङ राइटदेखि लिएर हरेक किसिमको पूर्ण चाहिँ नि स्वतन्त्र, इभन राजनीतिक स्वतन्त्रता पनि दिनुपर्छ तिनीहरूलाई। अब राजनीतिकै कुरा गर्दाखेरि चुनावको बेलामा करिब 30-35 लाख बाहिर भएको एलिजिबल नेपालीहरूलाई भोट हाल्ने अधिकार दिनु पर्यो। त्यो नदिँदाखेरि भोटको नतिजा नै अर्को हुन्छ अन्यथा। त्यो चिज चाहिँ नि गराउनु पर्यो। त्यो गाह्रो छैन भन्छन् सबैले, सायद गाह्रो पनि नहोला, त्यो चाहिँ नि दिनुपर्ने जरुरी छ। र बाहिर बस्ने नेपालीको आफ्नो मौलिक हक चाहिँ नि अधिकारलाई चाहिँ नि यो देशले, राष्ट्रले छिनिदिएको छ, त्यो गर्न मिल्दैन। त्यो चिजमा चाहिँ नि विशेष ध्यान दिनुपर्छ हामीले। राजनीतिक डाइमेन्सन नै चेन्ज हुन्छ चुनावको बेलामा, उसको अधिकार हामीले खोज्न पाइँदैन, कुनै पनि सरकारले पाउँदैन। कुरा गर्छन् चाहिँ नि आकाश पाताल जोड्ने कुरा गर्छन्, यस्तो कुरामा उनीहरूको प्राथमिकतै छैन, किनकि हार्छ भने डराउँछ क्या तिनीहरू हो। यसले गर्दाखेरि यो चिजमा हाम्रो ध्यान जान पर्यो। अब धेरै ठुल्ठुला कुराहरू गरेर पनि हुँदैन, बिस्तारै सनै सनै हामी चाहिँ नि एउटा पूर्ण खाका बनाएर यति वर्षमा यस्तो बनाउने भन्ने किसिमबाट अगाडि बढ्न सक्नु पर्यो। नेपालमा आजका दिनसम्म नेपालको लक्ष्य भनेको के हो थाहा छैन, कहीँ लेखिएको छैन। के हो त नेपालको लक्ष्य? नेपालको मूल नीति भनेको के हो? नेपाल के हुनुपर्ने, कति वर्षमा कहाँ पुग्नु पर्ने, त्यो कुनै पनि सरकार आएर त्यसलाई अवरोध गर्ने कुरा आउँदैन। अब यसको लागि झाडो तार्नको लागि बुझेर नबुझेर दुईटा राष्ट्रिय सुरक्षा नीति बनाइसके यो सरकारले। अब राष्ट्रिय सुरक्षा नीति लेखिदिएको भरमा राष्ट्रिय सुरक्षा नीति त कार्यान्वयन हुँदैन, त्यसलाई कार्यान्वयन बनाउन योग्य ऐन कानुन नियम आदि बनाउनु पर्यो र त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने अधिकार पनि दिनु पर्यो, एक्जिक्युटिभ पावर पनि दिनु पर्यो।
अनि मात्रै राष्ट्रिय सुरक्षा नीतिले काम गर्छ। यदि राष्ट्रिय सुरक्षा नीतिलाई सही ढङ्गबाट लागू गर्न सक्ने हो भनेदेखि अहिले भएको जति चाहिँ नि माल र गलत चाहिँ अभ्यास र चाहिँ नि खराब कामहरू भएको छ ती चिजहरू अत्यधिकमा रोक्न सकिन्छ। अब त्यो गर्न त कोही पनि चाहनुहुन्न, त्यही कारण त्यो पनि गराउने चाहिँ नि आम नागरिकको एउटा अहम जिम्मेवारी हो। किन यो विषयमा मैले अलिक बुझेको हुँदाखेरि मैले यो अलिक ठोस ढङ्गबाट भन्न सकेको। अब यति भन्दा भन्दै अब हामीले अब क्रिटिसाइज कसैको नगर्ने, हामीले पहिला चैते काङ्ग्रेस भनेर गालीसाली पनि गऱ्यौँ, के के भएर हो के अरे उहाँको गुण अवगुण के देखेर। अब आउने चैते सरकारले चाहिँ सबै राम्रो काम गरोस्, चैता बनी सरकारले देशको हितमा देशको आवश्यकता अनुसार 5 वर्ष चलाओस्। 5 वर्षमा यो देशलाई उसले सही कोर्समा राखिदिन सक्यो भने देश आफै चाहिँ नि बिस्तारै उन्नति हुन थाल्छ। त्यति गर्न थाल्यो भनेदेखि नेपालीले म नेपाली हुँ भन्ने गर्वका साथ बाँच्न पाउनुपर्छ। राष्ट्रियता भन्ने कुरा भाषण गरेर आउने कुरा होइन। राष्ट्रियता भनेको आफ्नो देशले आफ्नो औकात अनुसारको हरेक नागरिकको अभिभावकत्व लिन सक्यो भने आफसे आफ राष्ट्रियता आउँछ। अहिले राष्ट्रियता र चाहिँ नि राष्ट्रिय सुरक्षामा अर्को अहम खतरा चाहिँ नि कहाँनिर छ भने राष्ट्रिय एकतामा ठुलो ह्रास आइरहेको छ। यति ह्रास आएको राष्ट्रिय एकता भनेको लेखिया छ नि संविधानमा, राम्रो छ लेखिया छ, तर कसैलाई वास्तै छैन। त्यही कारण राष्ट्रिय एकता भन्ने विषयमा विभिन्न किसिमको धर्मनिरपेक्षता भन्ने लिएर आएर गाई काट्न पाउने चाहिँ ठुल्ठुलो आवाज, गाई काटेर खान पाइन्छ अरे, धर्मनिरपेक्षता भनेको त्यो हो। राष्ट्रिय एकतामा विभिन्न चाहिँ नि जाति वर्ग दुनियाँ चाहिँ नि उसमा विभाजन गरिदिएर देशलाई धाराशायी जर्जर बनाइराखेको छ। यस्ता चिजहरू हट्नै पर्छ। राष्ट्रिय हितमा सोच्ने हो भने यो चिजहरू आवश्यक छैन। 93% ओमकार समूह भाटामा आफ्नो आफ्नो धर्म अरूले गरौँ न, मतलब छैन, तर धर्म निरपेक्षताको नाममा धर्म परिवर्तन, अनेक किसिमको चाहिँ नि अधिकारको नाममा गाई काटेर खान पाउनुपर्छ भन्ने अधिकार, यस्तो नाजायज कामकाज क्रियाकलापलाई चाहिँ नि बन्देज लगाउनै पर्छ। राष्ट्रिय एकता चाहिँ नि यसै लेखेर हुँदैन। यस्ता यस्ता काम गरेपछि बहुसङ्ख्यकलाई एक ठाउँमा राख्न सक्यो भनेदेखि सबै नेपाली, हामी यहाँ हुँदाखेरि हामी कोही पनि नेपाली होइन, विदेशमा दुःख पाउनु छ सबै नेपाली, तराईको होस् कि हिमालको होस् कि जहाँसुकै होस्, हामी नेपालीले दुःख पायो भने त्यहाँ गएपछि चेत खुल्ने, यहाँ हुँदाखेरि चेत नखुल्ने। यहाँ त हामी नेपाली भन्दैनौँ, म यो, म यो, म छेत्री, त बाहुन, त गुरुङ, त राई, यसो भन्छु त हामीले त। त्यहाँ दुःख पाएपछि हामी सबै नेपाली रे फेरि हो। त्यो चेत यहाँ पनि पलाउनु पर्यो र यस्ता चिजहरू पनि हामीले एडभोकेसी गर्नुपर्छ, क्रिटिसाइज होइन। हामी एकतामा बाँधिन पर्यो। सयौँ थुङ्गा फुल्का हामी लेख्दैमा एकता कहाँ आउँछ र? एकता आउने भनेको त सार ठोसमा जाने हामीले सम्बोधन गर्नु पर्यो नि। त्यही कारण यिनै चिजहरू राष्ट्रिय सुरक्षाका बहुआयामिक परिवेशमा नेपाल धेरै नराम्रोसँग चुकिराखेको छ र चुक्दा चुक्दै देशको अस्तित्व सङ्कटमा पर्दैछ। सायद यो हामीले चाहिँ नि वंशजको नागरिकता दिन सक्यौँ विदेशमा भएकोहरूलाई भनेदेखि त्यसबाट चाहिँ नि हाम्रो आर्थिक वृद्धिमा पनि धेरै सहयोग पुग्छ। हाम्रो नेपाली नेपाली भएर बाँच्न पाउने जुन एउटा गौरव पनि बढ्छ र राष्ट्रिय सुरक्षालाई पनि धेरै सहयोग पुग्छ र विदेशबाट अनेक नाममा छिर्ने नेपाली नागरिकताले पनि विभिन्न चाहिने अधिकार खोज्नेहरूलाई।